मानगाउँ प्रहरी विभागद्वारा जफत गरिएका लागु औषधहरू डिस्पोज गरिएको छ। नर्थ सिक्किमको सिनियर एसपीको सक्रियतामा हिजो अप्रेल 11 तारिक मानगाउँ जिल्लाहरूका विभिन्न स्थानहरूबाट प्रहरी विभागद्वारा जफत गरिएको लागु औषधहरू अप्रेल 11 तारिक जिल्ला अस्पताल मानगाउँमा नर्थ सिक्किमका वरिष्ठ एसपी सोनाम डी भुटियाको उपस्थितिमा साथै नर्थ सिक्किमका डाक्टर र एसएसपी मणिकृष्ण तामाङ, एसडिएम रिङचेन डी भुटिया, पङ्कज ढकाल लगायत अन्य कर्मचारीहरूको उपस्थितिमा नष्ट गरिएको हो। त्यसै गरी लागु औषध बरामद भएको घटनालाई पनि प्रकाश गरेका छन्, जसको परिणामस्वरूप लागु औषध तस्करीको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा महल माझी र अश्विन दाहाल रहेको र उक्त दुवैजनालाई हिरासतमा लिएको छ। विशेष सूचनाको आधारमा उक्त ट्रकलाई रोकेर जाँच गर्दा 50.83 ग्राम ब्राउन सुगर र 2 बोतल कफ सिरप भेटिएको थियो। पछिल्लो समय सिक्किममा धेरै मात्रामा लागु औषधहरू ओसार पसार भइरहेको र सिक्किमका प्रहरीको सक्रियतामा धेरै लागु औषधहरू तस्करहरूलाई नियन्त्रणमा लिए तापनि लागु औषधहरूको कारोबार बढ्दै गइरहेको छ। त्यसैगरी लाखौँ मूल्य बराबरको प्रतिबन्धित लगाइएको कफ सिरपसँगै सिक्किम लैजाँदै गरेको ट्रकसहित एक युवकलाई पक्राउ गरिएको छ। विशेष सूचनाको आधारमा सिलगढी भक्तिनगर प्रहरीको टोलीले गाडीसहित युवकलाई नियन्त्रणमा लिएको हो। सिक्किममा धेरै मात्रामा लागु औषध भित्रिरहेको छ। के तपाईहरूको परिवारको सदस्य पनि लागु औषधको कुलतमा फँसिसकेका त छैनन्? यो प्रश्न तपाईहरूको लागि।
काम।